नमस्ते, आज हामी एउटा निकै गम्भीर तर महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, नेपालको भविष्य। के देश साँच्चै गहिरो सङ्कटमा छ? अनि यदि छ भने के यसबाट बाहिर निस्कने कुनै बाटो होला? ल, आजको यो विश्लेषणमा हामी यिनै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ।
यो भनाइलाई हेरौँ त, यो केवल एउटा वाक्य मात्रै होइन। यो त हाम्रो देशको, हाम्रो समाजको एउटा तीतो यथार्थ हो। यसले के देखाउँछ भने हाम्रो शिक्षादेखि लिएर स्वास्थ्य अनि प्रशासनसम्म हरेक क्षेत्र कसरी राजनीतिक स्वार्थको चङ्गुलमा फसेको छ।
त्यसो भए यो सङ्कटको जड आखिर के हो त? ल, अब पहिलो खण्डमा हामी यही प्रश्नको गहिराईमा पुग्नेछौँ। यो यस्तो अदृश्य प्रणाली हो जसले हाम्रो देशका संस्थाहरूलाई थाहै नपाई धमिराले काठ खाए जस्तै भित्रभित्रै खोक्रो बनाइरहेको छ।
भागबण्डा सुन्दा सामान्य लाग्ने यो शब्द नै सायद हाम्रो समस्याको जड हो। यसको अर्थ एकदमै सरल छ, तर असर चाहिँ निकै गहिरो छ। यहाँ के हुन्छ भने कसैको योग्यता वा क्षमताले काम गर्दैन, बरु कुन राजनीतिक दलको नजिक छ त्यही कुराले उसको भविष्य निर्धारण गर्छ। अनि यही कारणले नै त हाम्रा संस्थाहरू दिन प्रतिदिन कमजोर हुँदै गएका छन्।
यो कुनै संयोगले भइरहेको कुरा होइन, यो त एउटा चक्र नै हो, एउटा सिस्टम नै हो। हेर्नुहोस् है, पहिले पार्टीसँग जोडिएका सङ्घ सङ्गठनहरूले प्रभाव जमाउँछन्, त्यसपछि उनीहरूले नै नियुक्तिहरूमा हस्तक्षेप गर्न थाल्छन् अनि योग्य मान्छेहरू पछि पर्छन् र आफ्ना मान्छेहरू अगाडि आउँछन्। नतिजा के हुन्छ? हाम्रा सार्वजनिक संस्थाहरू जनताप्रति होइन, राजनीतिक दलप्रति जवाबदेही बन्न पुग्छन्। कस्तो दुर्भाग्यपूर्ण अवस्था होइन त?
ल, अहिलेसम्म हामीले प्रणालीको कुरा गर्यौं। अब हेरौँ यो समस्याले हाम्रो अर्थात् आम नागरिकको जीवनमा चाहिँ कस्तो असर पारेको छ। यो कुनै सिद्धान्त वा किताबी कुरा मात्रै होइन, यो त हामी सबैको दैनिक जीवनको भोगाई हो।
यसको सबैभन्दा पहिलो र प्रत्यक्ष असर कहाँ देखिन्छ? हाम्रा विद्यालय र अस्पतालहरूमा। सोच्नुहोस् त, जब योग्य शिक्षक र डाक्टरको ठाउँमा अयोग्य मान्छेलाई राखिन्छ तब के हुन्छ? सिधै हाम्रा बालबालिकाको भविष्य र हाम्रो स्वास्थ्यमाथि नै खेलबाड हुन्छ।
अनि जब जताततै भ्रष्टाचार र अपारदर्शिता मात्रै देखिन्छ तब के हुन्छ? बिस्तारै बिस्तारै राज्यका संस्थाहरूमाथिको विश्वास नै गुम्न थाल्छ। यसले समाजमा एउटा गहिरो निराशा पैदा गर्छ, जहाँ मानिसहरूलाई लाग्न थाल्छ कि यो व्यवस्था त हाम्रा लागि रहेनछ।
यो आँकडालाई एकचोटि हेरौँ त। हरेक दिन 2000 भन्दा बढी युवाहरू देश छोडिरहेका छन्। यो केवल एउटा नम्बर मात्र होइन, यो त हजारौं परिवारको सपना, आशा र भविष्य हो जुन यो देशबाट दिनदिनै बाहिरिँदैछ। सोचौँ त, जब देशका युवाहरूले नै यहाँ आफ्नो भविष्य देख्दैनन् भने त्यो देशको भविष्य चाहिँ कस्तो होला?
अनि यी सबै कुराको समग्र परिणाम के हो त? निराशा, असुरक्षा र भविष्यप्रति एउटा गहिरो अन्योल। सायद हामी सबै कतै न कतै आफ्नो र आफ्ना छोराछोरीको भविष्यबारे चिन्तित छौँ, होइन र?
ल, अहिलेसम्म हामीले समस्याको मात्रै कुरा गर्यौं, तर के कुरा समस्यामै मात्रै टुङ्ग्याउने त? पक्कै होइन। अब समाधानतर्फ लागौं। यो सङ्कटबाट बाहिर निस्कनका लागि एउटा सुधारको खाका प्रस्तुत गरिएको छ। आउनुहोस्, त्यसलाई एक एक गरी हेरौँ।
परिवर्तनको खाका यस्तो हुन सक्छ। एकातिर अहिलेको दलीय निष्ठामा आधारित अपारदर्शी प्रणाली छ, अर्कोतिर प्रस्ताव गरिएको प्रणाली छ जहाँ नियुक्ति योग्यताको आधारमा हुन्छ, प्रक्रिया पारदर्शी हुन्छ र राजनीतिक हस्तक्षेपलाई कानुनी रूपमै रोक लगाइन्छ। यही दोस्रो बाटोले मात्र हाम्रा संस्थाहरूलाई फेरि बलियो बनाउन सक्छ।
सुशासन वा गुड गभर्नेन्स भन्ने शब्द हामीले धेरै सुन्यौं, तर यो खोक्रो नारा मात्रै भएर भएन, यो त व्यवहारमा देखिनुपर्छ। कसरी? पारदर्शिताका लागि डिजिटल प्रविधि अपनाएर, सार्वजनिक खर्चको रियल टाइममा ट्र्याकिङ गरेर अनि बजेट बनाउने जस्ता काममा नागरिकको सहभागिता बढाएर। यस्ता ठोस कदमहरू बिना सुशासन सम्भव छैन।
त्यस्तै अर्थतन्त्रलाई फेरि चलायमान बनाउन र रोजगारी सिर्जना गर्न पनि एउटा मात्र होइन, विभिन्न कोणबाट काम गर्नुपर्छ। जस्तै नयाँ सोच भएका स्टार्टअप र साना व्यवसायलाई सहयोग गर्ने, हाम्रो कृषि उत्पादनलाई प्रशोधन गरेर ब्रान्ड बनाउने, अनि IT र दिगो पर्यटन जस्ता क्षेत्रमा लगानी बढाउने। यसो गर्न सके मात्र देशभित्रै राम्रो रोजगारीका अवसरहरू सिर्जना हुन सक्छन्।
अब कुरा गरौँ सामाजिक क्षेत्रको। शिक्षा, स्वास्थ्य र सामाजिक न्याय जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा पनि ठूलै सुधारको खाँचो छ। जस्तै शिक्षक नियुक्तिमा हुने राजनीतिक हस्तक्षेपलाई पूर्ण रूपमा रोक्ने, स्वास्थ्य सेवाको गुणस्तरको लागि एउटा स्पष्ट मापदण्ड बनाउने अनि जो साँच्चै कमजोर र सीमान्तीकृत छन् उनीहरूका लागि लक्षित सामाजिक सुरक्षाको व्यवस्था गर्ने। यी सबै कुरा यो सुधारको खाकामा समेटिएका छन्।
तर एउटा ठूलो प्रश्न उठ्छ,
यी सबै राम्रा राम्रा सुधारका कुराहरू आखिर सम्भव कसरी हुन्छन् त? हो, अब हामी यो पुरै कथाको सबैभन्दा महत्त्वपूर्ण पात्र अर्थात् हामी नागरिकको भूमिकाबारे कुरा गर्नेछौँ।
र त्यो भूमिकाको केन्द्रमा छ विवेकपूर्ण मतदान। यो हाम्रो हातमा भएको सबैभन्दा शक्तिशाली हतियार हो। यो भनेको आँखा चिम्लेर कुनै पार्टी वा नेतालाई भोट हाल्ने होइन। यो त उम्मेद्वारको योजना र सुधारप्रतिको प्रतिबद्धतालाई राम्ररी बुझेर आफ्नो विवेक प्रयोग गरेर लिने एउटा सचेत निर्णय हो। भन्नुको मतलब यो हाम्रो देशको भविष्य लेख्ने कलम हो।
तर फेरि प्रश्न आउँछ, यो विवेकपूर्ण मतदानलाई व्यवहारमा कसरी उतार्ने त? कसरी थाहा पाउने कुन उम्मेद्वार सही हो? ल, यसलाई अझै सरल बनाउन केही महत्त्वपूर्ण प्रश्नहरूबारे छलफल गरौँ।
उम्मेद्वारहरू भोट माग्न आउँदा उनीहरूलाई यी 5 महत्त्वपूर्ण प्रश्नहरू सोध्न सकिन्छ। जस्तै, राजनीतिक नियुक्ति रोक्ने के योजना छ? सरकारी जागिरमा पारदर्शिताको ग्यारेन्टी के छ? देशमै रोजगारी बढाउने ठोस आर्थिक योजना के हो? यस्ता प्रश्नहरूको जवाफले नै उम्मेद्वारको नियत र उसको योजना कतिको स्पष्ट छ भन्ने कुरा देखाइदिन्छ।
अब हामी यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। कुरा के हो भने आउँदै गरेको चुनाव केवल एउटा सामान्य राजनीतिक घटना मात्र होइन। यदि हामीले चाह्यौँ भने यो हाम्रो देशको लागि एउटा ऐतिहासिक मोड बन्न सक्छ।
आउँदो फागुन 21 गते हुने चुनाव केवल भोट हाल्ने दिन मात्रै होइन, यो त पुरै प्रणालीलाई नै पुनर्निर्माण गर्ने एउटा अवसर हो। यो केवल अनुहार वा सरकार फेर्ने मौका होइन, यो त हाम्रो राजनीतिक संस्कार र संस्थाहरूलाई नै सही बाटोमा ल्याउने एउटा दुर्लभ मौका हो।
र अन्तमा यो भनाइले हामीलाई हाम्रो शक्ति र जिम्मेवारी दुवैको याद दिलाउँछ। हाम्रो एउटा भोटले केवल सरकार मात्रै बदल्दैन, यसले देशको नीति, हाम्रा संस्थाहरू र आउने पुस्ताको भविष्यलाई समेत बदल्ने शक्ति राख्छ।
त्यसैले अब प्रश्न उठ्छ, नेपाल आज एउटा महत्त्वपूर्ण दोबाटोमा उभिएको छ। यो अवसरलाई हामी कसरी प्रयोग गर्छौं? के यसलाई केवल अर्को एउटा चुनावको रूपमा मात्रै हेर्छौं वा यसलाई देशको भविष्य बदल्ने एउटा निर्णायक घडी बनाउँछौं? यसको जवाब हामी सबैको विवेकपूर्ण निर्णयमै लुकेको छ।